नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आजको बसाइमा हामीले मङ्सिर महिनाका धार्मिक तथा आध्यात्मिक दिनहरू, चाडपर्वका दिनहरू र चाहिँ हामीले पूजा गर्न हुन्छ कि हुन्न अथवा कति गतेदेखि पूजा गर्न सुरु गर्नुपर्दछ, अब ग्रह शान्ति गर्ने दिनहरू, अब चाहिँ रुद्री जुरेका दिन, वास्तु जुरेका दिन, अनि त्यसपछि नुहाई खाने दिन, अनि विवाहका लगनहरू, अनि त्यसपछि भात खुवाउने कहिले, अनि त्यसपछि भनौँ घर सर्ने कहिले, जग राख्ने कहिले इत्यादि विविध साहित्यहरू पनि लिएर र चाडपर्वहरू के के छन् त मङ्सिर महिनामा, यी सम्पूर्ण जानकारी मङ्सिर महिनाभरिका राम्रा दिनहरूको विषयमा मैले चाहिँ जानकारी दिन गइरहेको छु भने दोकान खोल्ने दिनहरू पनि यसमा समावेश गर्नेछु र चाहिँ तपाईँको घर पैसो गर्नु छ इत्यादि गर्नु छ भने पनि ती दिनहरूलाई पनि मैले समावेश अवश्य पनि गर्नेछु यो भिडियोमा। भने आउनुहोस्, भिडियोलाई सुरुवात गर्नुभन्दा पूर्व यदि तपाईँले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन र हाम्रो परिवारमा आबद्ध हुनुभएको छैन भने आजै सब्सक्राइब गरेर तपाईँ हाम्रो परिवारमा आबद्ध हुनुहोस् र चाहिँ अल नोटिफिकेसनलाई अन गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस् अर्थात् घन्टी बजाउनुहोस्। घन्टी बजाउनु भयो भने अवश्य पनि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन् र सबैभन्दा पहिला तपाईँले हेरेर आफ्नो जीवनलाई परिवर्तन गर्न र आफ्नो जीवनलाई सरल अनि सहज बनाउन सक्नुहुनेछ। मङ्सिर महिनाको सुरुवात बिहिबारबाट भइरहेको अवस्था देख्न सकिन्छ। 1 गते बिहिबार मङ्सिरको संक्रान्ति बिहिबारका दिन रहन गएको छ भने नवमी तिथि रहन गएको छ भने त्यस दिन त कुनै पनि चाडपर्वहरू रहन गएको छैन। 4 गते आइतबारका दिन चाहिँ उत्पत्तिका एकादशी अर्थात् चाहिँ मङ्सिर कृष्ण पक्षको एकादशी रहन गएकी छन् भने चाहिँ त्रिवेणीमा मेला लाग्ने दिन, हलेसी महादेवमा मेला लाग्ने दिन रहन गएको छ र चाहिँ त्यो उत्पत्तिका एकादशी दुई पुष्कर योग पनि रहन गएको छ भने अर्को दिन 5 गतेका दिन सोमबारका दिन चाहिँ सोम प्रदोष व्रत, जसले चाहिँ भगवान मङ्सिर महिनाको 6 गतेका दिन मङ्गलबार त्रयोदशी तिथि रहन गएको छ भने थोरै त्रयोदशी तिथि, त्यसपछि चतुर्दशीको आरम्भ भएको छ भने त्यस दिन बाला चतुर्दशी अर्थात् शतबीज छर्ने दिन, पितृहरूका नाममा शतबीज छर्ने दिन र विशेष गरेर चाहिँ पशुपति क्षेत्रमा चाहिँ शतबीज छर्ने र चाहिँ दियो कुरेर बस्ने दिन पनि भन्ने गरिन्छ, त्यो रहन गएको छ भने अर्को दिन चाहिँ 7 गतेका दिन चाहिँ औँसी रहन गएको छ, हलो बार्ने निसी बार्ने औँसी रहन गएको छ। त्यसै गरी 12 गते सोमबारका दिन चाहिँ विवाह पञ्चमी अर्थात् चाहिँ नि राम र सीताको विवाह भएको दिन र चाहिँ अयोध्याबाट जन्ती आउने जनकपुर धाममा सीताको विवाह र चाहिँ मेला लाग्ने दिन रहन गएको छ 12 गते सोमबार भने त्यसै गरी 18 गते आइतबारका दिन फेरि मोक्षदा एकादशी रहन गएकी छन् भने यो डिसेम्बरको तपाईँको 4 तारिकका दिन रहन गएको छ। र यसै गरी अब चन्द्रमा धान्य पूर्णिमा अर्थात् चाहिँ पूर्णिमाको दिन रहन गएको छ 22 गते बिहिबारका दिन र चाहिँ डिसेम्बरको 8 तारिकका दिन चाहिँ यो रहन गएको छ धान्यका अर्थात् धान्य पूर्णिमाको दिन रहन गएको छ। यो चाहिँ उधौली पर्व पनि भन्ने गरिन्छ र चाहिँ नि रानीकोटमा चाहिँ मेला लाग्ने, गौडु पूजा गर्ने अर्थात् चाहिँ नि गोठमा भएका गाई वस्तुहरूको पूजन आजन इत्यादिहरू गर्ने दिनको रूपमा पनि यो रहन गएको छ। 22 गतेसम्मको भयो। यो महिनाका यति नै चाडपर्वहरू भनौँ या चाहिँ राम्रा दिनहरू छन् भने अब राम्रा दिनहरू चाहिँ अर्थात् चाहिँ नि शुभ योग भएका दिनहरू कुन कुन छन् त आउनुहोस् चर्चातर्फ लागौँ। सबैभन्दा पहिला विवाह मुहूर्ततर्फ लागौँ। व्रतबन्ध भने मङ्सिरको महिनामा हुँदैन, किनकि यो दक्षिणायनमा व्रतबन्ध हुँदैन, विवाह चाहिँ हुन्छ है त। अब धान्य पूर्णिमाको दिन चाहिँ चौरासीहरू इत्यादिहरू कर्म पनि गरिन्छ, विवाहका चाहिँ लगनहरू पनि हुन्छ। लगन मङ्सिर महिनामा कुन कुन दिन रहन गएका छन् त? 11 गतेबाट विवाहको लगन सुरु भएको छ। 11 गते आइतबारको दिन र चाहिँ 12 गते सोमबारको दिन, 16 गते शुक्रबारको दिन, 17 गते शनिबारको दिन र 22 गते गुरुबारको दिन अर्थात् बृहस्पतिबारको दिन र 23 गते शुक्रबारको दिन, 27 गते भौमबार अर्थात् चाहिँ मंगलबारको दिन, 28 गते बुधबारको दिन गरेर यसरी चाहिँ विवाहका लगनहरू मङ्सिरको महिनामा रहन गएका छन्। र यसै गरी चाहिँ अन्नप्राशन गराउने दिनहरू अर्थात् चाहिँ नव सन्ततिहरूलाई भात खुवाउने दिन पनि भन्ने गरिन्छ, हामीले पास्नी पनि भनेर हामीले चाहिँ गाउँघरमा चिनिन्छ भने 12 गते र 14 गतेका दिन रहन गएको छ अन्नप्राशन गराउने दिन भने 12 गते र 14 गते र 19 गते पनि सोमबारका दिन चाहिँ अन्नप्राशन गराउने दिन रहन गएको छ। कहाँ कसरी कस्तो अवस्थामा अन्नप्राशन गराउने भन्ने कुरा चाहिँ तपाईहरुले फोनबाट पनि बुझ्न सक्नुहुनेछ र अन्नप्राशन गराउँदा कसरी गराउने भन्ने अर्को भिडियो लिएर म उपस्थित हुनेछु। अर्को जग राख्ने दिन र चाहिँ मङ्सिर महिनामा घरको जग राख्ने दिन छ कि छैन त आउनुहोस् हेरौँ। मङ्सिर महिनामा घरको जग राख्ने दिन तीनटा रहन गएका छन्, 14 गते, 17 गते र 23 गते। 14 गते, 17 गते र 23 गते यी दिनहरू निकै राम्रा रहन गएका छन्। यो घरको जग राख्ने दिनहरू, गृह प्रवेश गर्ने शुभ साइतहरू मङ्सिर महिनामा कुन कुन दिन छन् त आउनुहोस्। मङ्सिर महिनामा एउटा पनि घर सर्ने दिनहरू छैनन्, तर जुन पूजा गरिन्छ जस्तै चाहिँ वास्तुको चाहिँ पूजन हुन्छ अथवा चाहिँ वास्तु जुरेको दिन अथवा चाहिँ विवाह पञ्चमी भएको दिन, पूर्णिमा धान्य पूर्णिमा भएको दिन अथवा कुनै चाडपर्वहरू विशेष भएको दिनलाई चाहिँ नि त्यस दिनका देवी देवताहरूलाई मानेर हामी गृह प्रवेश गर्न सक्छौँ है। भने अब चाहिँ नि मुठी लिने दिनको पनि चाहिँ नि अब पहाडतिर मुठी लिने दिनहरू पनि रहन्छन्। अब चाहिँ अहिले त बरु सबै तराईको क्षेत्रमा चाहिँ काटेर सकिसकियो, तर पहाडका क्षेत्रमा चाहिँ धान काट्ने मौसम चलिरहेको छ। त्यसो भएको हुनाले मङ्सिर महिनामा 4 गतेका दिन चाहिँ नि पूर्वतिर फर्किएर हामीले चाहिँ मुठी लिन सक्छौँ, धानको चाहिँ पहिलो मुठी लिन सक्छौँ। त्यो पनि धान्यका देवीलाई चाहिँ स्मरण गरेर अथवा चाहिँ त्यहाँका स्थानीय अथवा भूत भैरवहरूलाई चाहिँ स्मरण गरेर। नयाँ अन्नको प्राशन गर्ने न्वागी खाने दिन अर्थात् चाहिँ नुहाई खाने भन्छौँ हाम्रो गाउँतिर। नुहाई खाने मुहूर्तहरू मङ्सिरको 14 गते चाहिँ नि पश्चिमतिर फर्किएर हामीले चाहिँ नुहाई खान सक्छौँ, नवान्न ग्रहण गर्न सक्छौँ। अथवा हामीले अरू दिनहरू जस्तै धान्य पूर्णिमाको दिन पनि हामीले नुहाई खान सक्छौँ। अर्को चाहिँ नि एकादशीको पारायण गर्ने दिन भनेको चाहिँ नि द्वादशीको दिन चाहिँ हामीले तुलसी राखेर हामीले चाहिँ नि प्राशन गर्न सक्छौँ, हवन गरेर चाहिँ हामीले प्राशन गर्न सक्छौँ। अब दोकान खोल्ने दिन मङ्सिर महिनामा कुन कुन दिन छन् त? दोकान खोल्ने दिनहरू भनेको चाहिँ मङ्सिर महिनामा दोकान खोल्ने दिनहरू 12 गते, 17 गते र 23 गते। 12 गते, 17 गते र 23 गते गरेर यी चाहिँ मङ्सिर महिनामा दोकान खोल्ने दिनहरू रहन गएका छन्। अब लागौँ रुद्री जुर्ने दिनहरू कुन कुन छन् त मङ्सिरको महिनामा। रुद्री जुर्ने दिनहरू मङ्सिरको महिनामा 12 गते, 13 गते, 14 गते, 16 गते, 19 गते, 21 गते, 23 गते, 26 गते, 27 गते, 28 गते गरेर यी दिनहरू रुद्री जुर्नेछन्। यिनीहरूलाई फेरि पनि तपाईले हेर्न सक्नुहुनेछ, नत्र मैले यहाँ लेखिदिनेछु भने, लेखिदिन भने पनि तपाईहरूले हेर्न सक्नुहुनेछ, फेरिबाट पनि यसलाई चाहिँ फेरिबाट हेर्न सक्नुहुनेछ। भने मङ्सिरको महिनामा अग्नि जोर्ने, हवन गर्नका लागि अग्नि जोर्ने दिन 10 गतेबाट सुरु भएको छ। 10 गते, 12 गते, 14 गते, 16 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 27 गते र 29 गते गरेर यी दिनहरूमा चाहिँ तपाईहरूले हवन आदि कर्म गर्न सक्नुहुनेछ। भने अब तपाईहरूले अन्य कुनै जिज्ञासाहरू छन् भने अवश्य पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। भने यी थिए विभिन्न चाडपर्वहरू र चाहिँ शुभ साइतहरू। यो चाहिँ मङ्सिर महिनाभरिका शुभ साइतहरू थिए भने अन्य शुभ साइतहरू चाहियो, जस्तै चाहिँ मैले गाडी वाहन इत्यादिहरू लिँदैछु भने चाहिँ कुन दिन लिँदा राम्रो हुन्छ त भनेर सोध्नु खोज्नु भएको छ भने, अथवा चाहिँ अन्य कुनै कामहरूको आरम्भ गर्दै हुनुहुन्छ, कहीँ यात्रा गर्दै हुनुहुन्छ इत्यादि छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईँले फोन सम्पर्क गर्न सक्नुहुनेछ। भने यदि अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि तल रहेको रातो सब्सक्राइबको बटनलाई चाहिँ दबाइदिनुहोस् र चाहिँ बटनलाई दबाउँदै साथमा अल नोटिफिकेसन आउँछ, त्यसलाई दबाइसकेपछि बेल आइकन भनेको घन्टी आउँछ, घन्टीलाई थिच्नुभयो भने अवश्य पनि टिङ टिङ गरेर घन्टी बज्छ र चाहिँ हामीले यहाँ राखेका यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला घन्टी बजाएर जाने गर्दछन्। त्यसो भएको हुनाले हजुरहरूले त्यो काम गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।